नमस्कार है। यो चाहिँ म अहिले नयाँ सरेको ठाउँतिरको पार्क रहेछ। गजब लाग्यो मलाई चाहिँ यो। यिनीहरूले चाहिँ एउटा बस्ती र अर्को बस्तीको बिचमा जाँदाखेरि चाहिँ यो पार्कहरू चाहिँ अलि व्यवस्थित गरेको जस्तो देखिन्छ। ग्रिनरी नै उस्तै म्यानेज छ क्या हैन। हेरौँ एकछिन। यो चाहिँ अमेरिकाको आकाश हो। आज पानी पर्ने देखाइरहेको थियो। घाम यसरी अस्ताएको चाहिँ मैले धेरै दिनपछि, लगभग महिनौपछि भनौँ न, म यो समयमा प्राय बाहिर निक्लिन्थेन। यता आइसकेपछिको चाहिँ यो नयाँ दृश्य हो। मलाई थाहा पनि थिएन यता यति धेरै ठुलो पार्क छ, हिँड्ने ठाउँ छ, डुल्ने ठाउँ छ होइन। कस्तो छ यो चाहिँ अब बस्तीको योभन्दा उतापट्टि चाहिँ रुट 40 छ होइन, बाल्टिमोर जोड्ने एकदम मेन रोड। अब यो चाहिँ रेसिडेन्सियल एरिया हो। यता खेल्नको लागि ग्राउन्ड छ, यता पनि यो खेल्न पनि सकिन्छ होइन, पार्क मात्रै नभनेर। गजब र व्यवस्थित लाग्यो मलाई चाहिँ। हामी त यतिको भए भए त कहाँ यसरी पार्क व्यवस्थित गर्ने त्यो लेभलमा हामी पुगेकै छैनौँ होइन। लामो प्रयासले मात्रै अमेरिका अमेरिका बनेको हो जस्तो लाग्छ मलाई। यहाँ आइसकेपछि चाहिँ म जापान पनि बसेँ। जापान र अमेरिकामा अलिक फरक छ। जापानका मान्छेहरू चाहिँ साह्रै रेस्पेक्टिभ खालका, एकदम अरूलाई सबैले आदर गर्ने। यो चाहिँ अलि रुड खालको तर एकदम नियममा बस्ने खालको, नियम यो छ है भनेपछि ल भन्ने खालको क्या। अनि नियमको बारेमा डिस्कस गर्न चाहने। हेर्नु न, यो अब यहाँबाट करिबन 2 देखि 3 मिनटमा हाइवे छ। यहाँ चराको यस्तो आवाजहरू सुन्ने औ यस्तो मिठो हावा छ होइन। यो चाहिँ अमेरिकाको म्यारील्यान्ड राज्यको क्याटन्सभिल भन्ने एउटा सहर नजिकै रहेको एउटा बस्ती हो। क्याटन्सभिलबाट लगभग 3-4 मिनटको रनिङ डिस्टेन्समा, वाकिङ डिस्टेन्समा रहेको यो ठाउँ हो। म पहिला चाहिँ लेकवुड सिटीमा बस्थेँ। त्यहाँ चाहिँ मैले आफूले नभेटेको नि हुनसक्छ, यति पार्कहरू चाहिँ यो मात्रामा भेटेको थिइनँ। यता चाहिँ यो एकदम धेरै छ। नेपालीहरू पनि एकदम धेरै छन्, पोखरेलीहरू चाहिँ यता होइन, अझ बढी पोखरेलीहरू चाहिँ धेरै देख्छु मैले। नेपाली भएर नि के हुन्छ, बाँच्नु त आफै आफै हो, एक्लै एक्लै हो। आज चाहिँ मलाई यो नेपाल नै आएको जस्तो फिल, नेपालको एकदम तिर्सना मेटाउने खालको चाहिँ दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। हस्, धन्यवाद। फेरि फेरि जोडिँदै गरौँला।